धरानै जान्छ अरे, मैले सोधेँ ड्राइभरलाई।
कसलाई?
अहिले यहाँ ड्राइभरलाई।
भन्छ मात्र क्या।
धरानै जान्छ अरे। अब म त धरान गएको नि त ढिलो हुन्छ, बिमारीलाई भेट्न गएको दाइ म। यहाँसम्मको काट्नुहोस् भाडा।
अगाडि पुग्छ गाडी।
म बिमारीलाई भेट्न गएको त दाइ, यहाँसम्म काट्नुहोस् भाडा।
ल भान्सार पनि भयो, रोड ट्याक्स पनि भयो। भान्सार भए हुँदैन?
गएर आइसिन आउनुभएको तपाईँ?
होइन होइन, लुटेराहरूको बस्तीमा जिन्दगी बित्यो मस्तीमा अरे। मिल्छ होला है माथि त्यहाँ यतातिर तपाईँहरूले मिलाउन सक्नुहुन्न?
जान्छ। तपाईँ कहाँसम्म जानुहुने? कहाँबाट आउनुभएको?
म दार्जिलिङ।
आम्मामा, क्या दामी सनसेट हुन लागिरहेको छैन।
हावामा चिसोपनको मिश्रणले। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। आज धेरै दिनपछि एउटा फेरि नयाँ कथाको खोजीमा निस्केको, नयाँ कथा कमाउनु खोज्दैछु। सो एउटा विशेष र खास काम लिएर चाहिँ म जाँदैछु नेपाल है। नेपाल कहाँ जाँदैछु भन्दा चाहिँ धरान जाँदैछु। सो हिजोसम्म चाहिँ एकदमै झरी पऱ्यो। सो I hope कि आजदेखि चाहिँ मौसमको अवस्था राम्रो रहनेछ, मौसम खुल्नेछ, वेदर क्लियर हुनेछ। ल म मेरो साथी भएको ठाउँमा आइपुगेँ। सो र म किन जाँदैछु, के कारणले जाँदैछु तपाईँलाई मोटो भ्लगमा बताउनेछु। ल अब यहाँबाट लागौँ। 10:19 गयो, अलिक ढिलो निक्लेँ म, किनकि त्यो उताकै भिडियोहरू एडिट गर्दै बस्दै थिएँ म घरमा अरुणाचल प्रदेशको। ल अब मेरो गाउँबाट लामो यात्रा नेपालतर्फको सुरु भयो त। 6 माइल ग्यारेजमा चाहिँ अलिकति काम छ, त्यो मैले ब्याक रेस्ट बोकेको थिएँ, त्यो लगाउनु छ, अनि चेन लुप पनि गर्नुपर्छ। बाइक पनि सर्भिसिङको टाइम भइसक्यो, सर्भिसै गरेको छैन मैले। ल तक्दा आइपुगेको अवस्था। सो म नेपाल धरान चाहिँ किन जाँदैछु भन्दा चाहिँ प्रशान्तिलाई ल्याउनको लागि म जाँदैछु। ऊ चाहिँ अहिले उसकै आमासँगै छ नि त फुपूकोमा। सो फुपू चिन्नुहुन्छ तपाईँहरूले। सो फुपूकोमा बस्दैछ नि त, किनकि अमृता अलिक महिनासम्म रेस्ट गर्नुपर्छ, अनि उसै पनि घरमा फेरि फुपू एक्लै हुनुहुन्छ, सो साथी पनि हुन्छ भनेर चाहिँ अमृता उतै बस्दैछ, रेस्ट गरिरहेको छ। र अमृतासँगै छ नि त प्रशान्ति। सो प्रशान्तिलाई ल्याउनको लागि चाहिँ म धरान जाँदैछु। हेरौँ अब वेदर कन्डिसन के कस्तो हुन्छ। बाइक चाहिँ म धरानै लान्छु लाँदिनँ, त्यो चाहिँ उता पशुपति नगर पुगेरै डिसाइड गर्छु। तर जे होस् आफ्टर लङ टाइम फेरि एउटा लङ टुर हुन जाँदैछ। सो यति मजाले मौसम खुलिएको छ। हिजो त यस्तो डरलाग्दो झरी परेको, सडक रुचिरहेछ, भिजिरहेछ। यहाँ फेरि दुवैतिर धुप्पीको रुखहरू भएकोले गर्दा यस्तो चिसो हुन्छ कि कुरै छोड्नुहोस् साथीहरू। विन्टरमा त यो हातहरू डल्लै कङ्ग्रेर अनुहारतिर चिसो हावाले फुकेर मोटरसाइकल चलाउनै गाह्रो हुन्छ क्या यो ठाउँमा। ल छमेलको मामाकोमा चाहिँ ब्याक रेस्ट लगाउने, किनभने प्लेन सिटमा ब्याक रेस्ट लगायो भने चाहिँ प्लेनलाई अलिकति कम्फर्टेबल हुन्छ, अलिकति सेफ्टी पनि हुन्छ नि त, यसो ढेसिनु पनि हुन्छ है। मामा हात हल्लाइदेऊ न यता, हाई भनिदेऊ।
Hello hi.
Back रेस्टले चाहिँ ब्याक सपोर्ट हुन्छ नि त प्लेनलाई चाहिँ।
के होला?
नेपाल गएको हो?
नेपाल।
ल अहिले म सुखिया रोड भएर जाँदैछु। सो एकदम चिल वेदर छ, चिसो मौसम, चारैतिर हुस्से कुहिरो तुवालोले छपक्क छोपेको। सुखिया रोड जाने बाटोमा त बाह्रै मास यस्तै हुन्छ क्या वेदर। सो यहाँनिर टुरिस्टहरूको चहल पहल पनि देखिँदैछ, फोटो भिडियो बनाउनु। यहाँनिर चार चक्के वाहनको भिडभाड। सो यहाँ पनि एउटा भ्यू पोइन्ट छ नि त, त्यसैले यहाँ भिडभाड रहन्छ क्या। सो यहाँनिर पाइन ट्रिज, पाइन फरेस्ट छ नि त, सानो फरेस्ट इको टुरिज्म। हेर्नुहोस् न भिड आम्बो बेङ्गोलीहरूको। फेरि उहाँहरूलाई चाहिँ यस्तै चिल वेदरै मनपर्छ, मन पराउँछ क्या उहाँहरूले। कसको फेरि भाग्य फुट्यो नि बिहा गरेर। सुखिया आइपुगेँ, यस्तो डर चिसो आम्मा।
वाइफाई छ कि चलेकै छैन नि त कि।
यता नि बत्ती छैन?
छैन, यहाँ नि, यहाँ आउँदै जाँदै गर्दैछ कि।
ए हजुर हजुर
मेन दार्जिलिङबाट चल्छ अरे नि त वाइफाई त कि।
हजुर, ए वाइफाई चलेको छैन है?
यहीँ छैन। वाइफाई चलेको छैन यहाँ त। वाइफाई छैन भने त नेटै चल्दैन कुनै पनि।
हजुर हो नि। ल म क्यामा फिलअप गरेपछि आइपुगेँ सिमाना भ्यू पोइन्टमा। सो फुपूलाई केही न केही त किनेर लानुपर्ने हो, तर के चाहिँ लानुपर्ने हो? यो त मिठाई मात्र होला। ठन्डा महिना न ठन्डा महिनाको भाइब्स भइरहेछ। फेरि यो बाटोमा यसरी क्लाउडी वेदर भयो भने नि यस्तो चिसो हुन्छ कि यो हुस्से कुहिरोले पानीको कणहरू पनि क्या, पानीको कण कण बोकेर ल्याउँछ नि त। सो त्यसैले अनुहारतिर लुगातिर भिज्दाखेरि पानी परेर भिजे जस्तो हुन्छ क्या, चिसो चिसो साँझ। चाराली बिर्तामोड पुगेर मात्र तातो हुन्छ। अब नेपालको सुन्तला है, यता त छैन नि त। कहाँको? ए ल सुन्तला किने, अब चाहिँ लागौँ। ए भाइको गाडी हो यो? ए अँ, डबल इन्कम पो रहेछ त है, डबल इन्कम। ल भाइ thank you. यो टर्निङ चाहिँ मलाई दामी लाग्छ, यो पशुपति नगर जाने, मिरिक जाने, टक्क यहाँ राखेर चाहिँ एक फोटो हिर्काइदिनु पऱ्यो। ल फोटो भयो, जाउँ अब। छु कस्तो वेदर हो अम्बो। ल अब काम रहेको छ एउटा, के भन्दाखेरि चाहिँ पशुपति नगरमा चाहिँ सायद बाइक लगेर गयो भने चाहिँ म भान्सार बनाउनु पर्छ। अनि पशुपति नगरमा फेरि बाइक राखेर गयो भने चाहिँ भान्सार बनाउनु पर्दैन, गाडीमा गयो भने चाहिँ। तर यति बेला चाहिँ अब धरानको बस छुटिसक्यो। सो अघि त्यहाँ भाइसँग बात भएको थियो, यति बेला चाहिँ त्यो ट्याक्सी गाडीहरू चाहिँ भेटिँदो रहेछ बिर्ता मोडसम्म जाने, चारालीसम्म जाने। ल म पशुपति नगर चाहिँ आइपुगेँ, तर खै बाइकमा जाउँ कि गाडीमा जाउँ पो भयो त हौ यहाँबाट फेरि। ल यहाँ चाहिँ पार्किङ थियो यहाँ मुनिपट्टि, तर अहिले पार्किङको समस्या भएको रहेछ। सो त्यसैले बाइक लगेरै जानुपर्ने भयो नि। अनि यतातिर राख्नु मिल्दैन होला, कहाँ चाहिँ राख्नु भाइ? यतातिर पार्किङ मिल्दैन होला है बाइक राख्नु भोलि।
यहाँ त हुँदैन।
यहाँ तल पनि छैन रहेछ नि त, पुरा हिलो रहेछ।
ए त्यो भित्र त हिलो भएको
अब यहाँभित्र छिराउनु बित्तिकै भान्सार काटिहाल्नुपर्छ है बाइक त।
बाइकको त
आज एक दिन राख्नु, भोलि लगेर जाउँ भनेको थिएँ। हजुर हजुर, यहाँ तल छैन रहेछ नि त, पुरा हिलो रहेछ।
लागि अझै राख्नुहुन्छ? अँ त्यहीँ बेस्ट थियो कि
यतातिर तपाईँहरूले मिलाउनु सक्नुहुन्न?
भित्र नेपालमा।
हजुर।
नेपालमा त हामीलाई मान्दैन नेपालले त। यहाँ त फेरि अप्ठ्यारो हुन्छ बेलुका यहाँ त्यो रोडमा छोड्नु त कि त्यो भित्र भए चाहिँ राम्रो हुन्थ्यो, फेरि चिप्लो भयो।
ए भनेपछि त ल भाइ thank you. हजुर
यता कहाँ जाने अरे अब?
धरान,
तपाईँको गाडी होइन? कहाँबाट आउनु भएको?
म दार्जिलिङ। हजुर आरसी त्यही हो त। ए लाइसेन्स आरसी
हो, यहाँ आउनुहोस् न तपाईँ यहाँबाट।
हजुर दार्जिलिङ। बाइक यतै छोडेर गयो भने नि,
कहाँ इन्डियन बाइक हो?
हजुर छोडेर गयो भने त भान्सार काट्नु पर्दैन यहाँ पार्किङ
इन्डियन बाइक त यता राख्न दिँदैन त, यता भन्सार काट्नु भन्नु यता पारी नै राख्नुपर्छ।
होइन। यहाँ त फेरि पुलिसमा त यसो भने पार्किङ मात्रै काटेर बाइक छोडेर जाँदा हुन्छ भने नि त भोलि फर्किहाल्ने।
पार्किङ काट्नु भयो भने अब के गर्छ कुन्नि, पार्किङमा।
यहीँ सोध्नु, त्यहीँ सोध्नु पऱ्यो है। हुन्छ thank you. Nepal तपाईँको हार्दिक स्वागत गर्दछ, welcome to Nepal. ल त फेरि यसपालि पनि नेपाल यात्रा गर्न जुट्यो। ल अझै एउटा रोनिन रहेछ यहाँ।
कति बेरसम्म राख्नु?
होइन भोलि कति लाग्छ पार्किङको चाहिँ?
पार्किङको त यहाँ 100 रुपियाँ लिन्छ, भोलि आउँदा 200 रुपियाँ लिन्छ। अन्त हेलमेटहरू चाहिँ लगेर जानुहुन्छ?
भोलि आउँदा 200 रुपियाँ,
हजुर, नेपाली।
एक दिनको 100।
हजुर। 60।
भन्सार भयो रेडी, 2 दिनको काटेँ। ल भन्सारको काम भयो, अब मनी एक्सचेन्ज गरौँ। मनी एक्सचेन्जको काम भयो। नेपाली पैसा हेर्नुहोस् न कति पातला, हाम्रो इन्डियाको हेरे। ल फेरि अब रोड ट्याक्स। ए इलाम जाँदा रोड ट्याक्स काट्नुपर्छ र?
पर्छ त।
एक दिनको लागि काट्छ?
काट्छ त अन्त।
भन्सार भए हुँदैन?
गएर आइसिन आउनुभएको तपाईँ?
होइन होइन, गएर आएको होइन कि म जहाँ गएको।
ए पर्छ नि यहाँ अगाडि चाहिँ।
इलाम जाँदा पनि काट्नुपर्छ रोड ट्याक्स?
इलाम भन्नुहुन्छ, यहीँ कन्याम फिक्कल जाँदा पर्छ अहिले।
भो मनाङ मुस्ताङतिर जाँदा मात्रै परेको जस्तो लाग्यो नि त रोड ट्याक्स।
अहिले त खै सब जहीँ जाँदा पनि
नकाटी जाँदा हुँदैन अरे? पुलिसलाई रिक्वेस्ट
ट्राफिकले। हजुर।
गर्दा हुँदैन? होइन
को त हो, 200 रुपियाँ त लिन्छ होला भरे त्यहाँ गएर त।
होइन, यहाँ छिर्दा जस्तै इन्डिया छिर्दाखेरि गेटमा पनि चेक गर्छ,
एक्जिट गर्ने बेलामा हो त्यो।
भन्सार देखाउँदा हुँदैन त्यति बेला?
तपाईँको।
ल भन्सार पनि भयो, रोड ट्याक्स पनि भयो, खै के के काट्नु परेको परेको, परबाट फेरि फर्केको नि म। ल अचानक हल्का सिमसिमे पानी परेकोले चाहिँ यो रेनकोट लगाएँ मुनि टक्क। ल अब ल टक्क लाएर म चाहिँ फिक्कल आइपुगेको अवस्था। सो यहाँबाट राइट टर्न भएर स्ट्रेट गयो भने चाहिँ तपाईँको पिप्लाटी निस्केर सन्दकपुर। सो म चाहिँ कन्याम निस्केर जानुपर्ने हुन्छ। कस्तो वेदर बिग्रियो अम्बो, हैट केही देखेको छैन। ल म कन्याम आइपुगेँ। सो यहाँबाट चारली 35 किलोमिटर डिस्टेन्समा रहेको छ। ल यहाँ चाहिँ हल्का मौसम उग्रेको जस्तो, हेर्नुहोस् न भिड अम्बो, ज्यादा जस्तो इन्डियन टुरिस्टै छ। कटिङको काम चल्दै रहेछ, त्यसरी अनुपम साथी हेर्नुहोस् न, अम्बो कहिलेदेखिको होला यहाँ। बिचको फाइदा त उठाउनु पऱ्यो नि त। नानीहरू आउँदै रहेछ, एक्जाम हुँदैछ, एक्जाम हुँदैछ, परीक्षा हुँदैछ। यहाँ चाहिँ के छ, चटपटे चटपटे खानुपर्छ होला।
I don't wanna tie you up now. I don't wanna do the thing. I don't wanna have you, baby.
ल चटपटे भयो, खाएँ, अब चाहिँ लागौँ। ल जोर कलश। ल अघि चाहिँ म माथि प्रपर हिल एरियामा थिएँ, पहाडी क्षेत्रमा। सो त्यति बेला चाहिँ चारैतिर तुवालो लागेको थियो, फगी लागेको थियो, चिसो मौसम थियो अनि हावामा चिसोपनको मिश्रणले गर्दा चाहिँ एकदमै चिसो महसुस भएको थियो। सो अब पहाडी क्षेत्र लगभग लगभग मैले छोडिसकेँ अनि तराई क्षेत्रतर्फ प्रवेश गर्ने बित्तिकै हावामा फेरि तातोपनको मिश्रण भएको महसुस म गर्दैछु अनि ठिक्कको भइरहेछ मौसम भन्नुपर्दा चाहिँ। सायद यो हल्का झरीले पनि हुनसक्छ। यहाँ अगाडि गाडीमा एउटा दामी लेखेको रहेछ क्या, हाँसउठ्दो किसिमको। के लेखेको रहेछ भन्नुहोस् न, लुटेराहरूको बस्तीमा जिन्दगी बित्यो मस्तीमा अरे। ल हेर्नुहोस् त, मेरो बायाँतिर हरियो धानको खेतबारी, जो चाहिँ अब धान फलेर लह लह हुनै लागेको, सायद असार साउनतिर त यहाँ त मजाले धान फल्छ होला। ल म यो चाराले आइपुगेँ। सर यो बाइक यता मिल्छ होला है? माथि त्यहाँ प्रहरीले के भन्छ त्यो जोर कलशमा सोद्धाखेरि यहाँ तल प्रहरी चौकीमा राख्नु भन्नुभयो नि त बाइक कि होइन? बाइक चाहिँ छोडौँ भनेको आज कि भोलि बिहान लगेर भोलि बिहान लाने।
यता राख्दा नि अब राख्नु
कताबाट जानुपर्छ?
यतैबाट जाँदा पनि भयो, पछाडिबाट जाँदा पनि।
ए बिहानै आएर लानु मिल्छ नि? हुन्छ, thank you. यता राखिदिनु ल, किनभने कुनै पनि समय पानी पर्नु सक्छ नि त, फेरि पानीमा भिज्यो भने नानीलाई हेलमेट।
हेलमेट त के हो, दुई दुईवटा हेलमेट हो।
होइन मेरो त्यही त नानी आउँदैछ उताबाट कि, फेरि कहाँ पानी पऱ्यो भने बाटोमा हो, टाढो बाटो, अन्त यहाँबाट चाहिँ उकालो लगेर जाने।
लिनु मन।
बिहान जति बजी पनि खुल्लै त हुन्छ सर है?
ए, यहाँ त राति 12 बजी।
हुन्छ हुन्छ, धन्यवाद सर। यो हेलमेट छोडौँ भनेको थिएँ कि सरलाई भनिरहेको छु। यहाँ त भित्र राख्दा हुन्छ है? यता जति बजी पनि खुल्लै हुन्छ नि यो त है, 24 घन्टा। ए हुन्छ हुन्छ। होइन बाइक चाहिँ नलगेको कि, त्यही त नानी आउँदैछ नि त, फेरि पानी भिज्यो भने भन्यो। ल बाइक चाहिँ मैले यता प्रहरी चौकी, चारलीको प्रहरी चौकीमा पार्क गरेको छु। सो भोलि बिहान आएर लगेर जाने। अनि नानीलाई चाहिँ यताबाट लगेर जान्छु किनभने पुरा डाइभर्जन छ, फेरि पानी पऱ्यो भने बिजोग हुन्छ। घरबाट नि बाइकमा ल्याएर नआउने, गाडीमा लानु है भन्दै थियो नि त, फेरि सुर्ताउँछ हो, त्यो भएर ठिकै छ। ल यहाँबाट चाहिँ अब बस पर्खिरहेको छु, यहाँबाट सायद बसमा नै जानुपर्छ होला धरान। सो अहिले ठ्याक्क 4 बज्नै लाग्यो। धरान जान्छ यो?
आउन
धरान हो?
इटरसम्म कि हामी चढाइदिन्छौँ।
ल बसमा चढ्यो, ढिलो हुन्छ क्या हो, काठमाडौँ बसमा चढ्नु थियो अघि। ल यता चारलीबाट चाहिँ इटरीसम्मको बस यात्रा सुरु भयो। सो धेरै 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 बेर वर्षपछि यसरी बसमा यात्रा गर्दैछु। मेरो मजबुरी हो, कर होइन, मजबुरीमा चाहिँ गर्दैछु। बाइकै लगेर जानु इच्छा थियो, तर घरबाट चाहिँ गाडीमै जा, गाडीमै ल्याएर आउनु भन्यो नि त। अनि आफूभन्दा ठुलो बडाको कुरा सुन्नुपर्छ, फेरि सुर्ता आउँछ है, फेरि कुनै पनि समय झरी पर्नु सक्छ नि त। सो झरी पऱ्यो भने फेरि रुझ्ने भिज्ने डर हुन्छ प्रशान्ति। त्यसैले बस यात्रा गर्दैछु।
I don't wanna tie you up now. I don't wanna do the thing. I don't wanna have you, baby. I just wanna have a fling. I wanna go down.
ओ दाइ धरान नै जान्छ अरे, मैले सोधेँ ड्राइभरलाई अहिले यहाँ ड्राइभरलाई
कसलाई? भन्छ मात्र के
धरानै जान्छ अरे। अब म त धरान गएको नि त ढिलो हुन्छ, बिमारीलाई भेट्नु गएको दाइ म यहाँसम्मको काट्नुहोस् न भाडा।
त्योभन्दा अगाडि पुग्छ गाडी।
म बिमारीलाई भेट्नु गएको नि त दाइ, यहाँसम्म काट्नुहोस् न भाडा।
Strawberry, kulfi, ice cream, ice cream.
कति हो यहाँसम्मको? धरानै हो? कति हो भाडा धरानको?
300।
आम्बो जग्गा छैन रहेछ त, कहाँ बस्नु हो? आम्बो सो छट्टो गर्ला जस्तो गरेको भने त्यो दाजुले त धरान होइन कि होइन, उनीहरूले ढाड्छ दमकसम्म मात्र हो, धरान होइन कि होइन भन्छ। लास्ट चाहिँ पैसा मागेँ। सो अहिले म छु धरानको बसमा। सो यो चाहिँ अब ढुक्क हुन्छ धरानसम्म, फेरि यहाँबाट इटरीसम्म गयो भने फेरि इटरीबाट धरान हो, ढिलो हुन्छ क्या।
I don't wanna tie you up now. I don't wanna do the thing. I don't wanna have you, baby. I just wanna have a fling. I wanna go down, steady, kissing your feet, and you make
कहाँ दामी सनसेट हुन लागिरहेको छैन। ल म दमक आइपुगेँ, सुसु ब्रेक। बसमा हिँड्नु चाहिँ पिर हुन्छ क्या, दामी सनसेट हेर्नु।
Crazy. Yeah. Tell me what you wanna do. Give me everything you got. I just wanna try to get you in the mood. I just wanna hit your spot. I wanna get low. Wanna get low. I wanna go.
ल इटरी आइपुगेको अवस्था। सो इटरीबाट चाहिँ रोड दामी छ है, धरान जाने यता छ। यहाँबाट चाहिँ खतरा हाइवेमा कुदाएको छ। ल ठ्याक्क थियो अघि बिर्तामोडबाट यता इटरी आउने बसमा चाहिँ हाम्रो साथी भन्छु नि है, साथीसँग भेट भयो। अनि यहाँबाट हामी सँगै जाँदैछौँ। फेरि यहाँ साथीको चाहिँ यता मोटरसाइकल रहेछ नि त कहाँनिर धनकुटा रोडमा।
त्यही धनकुटा रोडमा।
सो उहाँ पनि धनकुटा रोडै जानु हुँदैछ, म पनि धनकुटा रोडै जाँदैछु। अनि अघि चाहिँ उहाँको मोबाइल फोनबाट चाहिँ यता फुपूलाई कन्ट्याक्ट गरेँ, किनकि सुर्ताउँछ नि त आधा राततिर है। अहिले कति ठ्याक्क 7:30 भयो होला है।
त्यति बेलामा 7:40 भयो।
अनि बिर्तामोडबाट यो इटरी आउनुको लागि मात्रै दुईवटा बस, एउटा मिनी बसमा चाहिँ यात्रा तय गरेर आउनु पऱ्यो। सो फाइनली हामी अब इटरीबाट चाहिँ जाँदैछौँ। सो धरानतर्फ दाइरा म। हजुरको शुभ नाम चाहिँ?
मेरो सुशील श्रेष्ठ।
सुशील श्रेष्ठ। ल यहाँबाट चाहिँ अब मोटरसाइकलको यात्रा भयो। यहाँ हाम्रो साथीको मोटरसाइकल। Thank you, thank you साथी। ल
हुन्छ।
हुन्छ हुन्छ,
होइन, म साथीहरू हुनुहुन्छ कि साथीहरू पनि जान्थेँ।
ठिक्कै बसमा भेट्यो नि त साथीलाई कि, अन्त ठिक्कै उहाँ पनि धनकुटा आउने रहेछ। यो जुत्ता चाहिँ लाउनु र खोल्नु यस्तो गाह्रो लाग्छ कि। अन्त बिमारी बाइकमा आएको भए ढुक्क हुँदैछ, बिचमा बसमा तिनवटा गाडी चेन्ज गरिकन आएको। आमामामा। फाइनली म आइपुगेँ फुपूको घरमा। सो I think एक महिना भयो होला फुपू। म जनवरीमा फेब्रुअरीमा आएको, यता नेपाल जाँदा जाँदा सायद जनवरी लास्टतिर आएको फुपूकोमा। यहीँ बसेर म आमा याङ्रीपट्टि गएको। अनि त्यसपछि फेरि यो अलिकति मैला भएछ, त्यसपछि फेरि आज आउनु जुट्यो प्रशान्तिले गर्दा। सो यसपालि चाहिँ सपरिवार मिस एमेरिटा फुपू चिनाउनु पर्दैन, सबैले चिन्नु नै भएको छ उहाँलाई है। सो अब नानी चाहिँ तल होला सायद, पढ्दै होला। ल अब यसपालिको यात्रा चाहिँ एकदम मिक्सअप भयो। मोटरसाइकल यात्रा, दुईवटा बस, फेरि एउटा मिनी बस। ल त खाना भयो। अनि यता हाम्रो धरानको फुपूसँग दुःख सुखको मिठो गफहरू भयो। अनि अमृतालाई पनि भेटेँ, अमृताको हेल्थमा धेरै सुधार आएको छ अहिले। अनि प्रशान्तिलाई पनि भेटेँ। अनि भोलि चाहिँ फेरि ब्याक टु दार्जिलिङ घर फर्कनु छ, किनकि ड्युटी जोइन गर्नु छ नि त। सो त्यसैले अनि प्रशान्ति नै स्टडी गर्नुपर्छ, त्यसैले भोलि चाहिँ हामी जाँदैछौँ अर्ली मर्निङ, सायद 4 बजेको बस छ बिहानीको। ल आजको यो भिडियो धेरै दिनपछि मैले भ्लगिङ गरेँ। सो के कस्तो लाग्यो प्लिज आफ्नो आफ्नो प्रतिक्रिया जनाउनु नबिर्सनु होला। अनि भिडियो मन परे च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर साथै सब्सक्राइब गर्ने आग्रह गर्दछु। ल त आजलाई यतिमै। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।